यस्तै खालको जग्गा खोजेको होइन। पा खाएको छ
पाएको त खाएको छैन, पाएको पनि त मिठो हुन्छ। पहिला प्रदीप बन्दी भन्छ हामी हिँडेर पहिला गाउँमा हिँड्थ्यौँ होइन।
गाउँमा? कता बाक्सिलामा?
हजुर एकदम पाम
कसरी पक्रिनुपर्छ, कस्तो ठाउँमा हुन्छ पा?
हुन्छ हुन्छ।
ढुङ्गाको चेपतिर हुन्छ होइन?
हजुर
कस्तो छ पानी?
एकदम राम्रो, एकदम
राम्रो छ? चिसो छ कि छैन?
के छ
वा ल, विदेश जाने कि नजाने?
अलिक पछि जानुपर्छ।
अलिक पछि जाने हो। केटो विदेश हो नि, रोमानिया जाने।
उसलाई त तुर्किस्तान पठाउनु।
अलिक बोलौँ न,
अब के मजा आउँछ भनौँ न।
मजा आउँछ होइन?
हजुर
ल ठिक छ। केटोलाई पनि मजा आउँछ भन्दै यहाँ दुईजना यात्रालाई उयो गरिरहेछौँ हेर्नलाई। कहाँ चाहिँ मैले अरे कोलाघारी कि खोलाघारी अरे?
अब कोलाघारी
हेलो सम्पूर्णमा नमस्कार, सेवा हौवा। आज चाहिँ सन्तोष परियार भाइलाई चाहिँ हामी चाहिँ बबाल ठाउँमा लाँदैछौँ, एकदम भाइरल प्लेस है, स्विमिङ गराउन जाँदैछौँ। कहाँ जाँदैछौँ भनेर चाहिँ त्यसको लागि चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुपर्ने हुन्छ, किनभने आज बबालै हुनेवाला छ। किनभने विशेष हाम्रो सन्तोष परियार भाइको लागि हामी स्पेसल खटिरहेछौँ, उहाँको स्वास्थ्यको लागि हामी टु बी कन्टिन्यू उहाँलाई राम्रो होस् भनेर हामीले पुरै एक्स्ट्रा एक्टिभिटिजहरू गरिरहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि आज चाहिँ अलिकति घरभित्रभन्दा अलिकपट्टि बाहिर गएर चाहिँ भाइलाई यस त्यो ठाउँको रहनसहन देखाउनको लागि चाहिँ हामी बबाल तरिकाले त्यहाँ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु र हाम्रो टिमहरू पनि यता आइसक्नु भएको छ, यतातिर हुनुहुन्छ।
आयो त खानेकुराहरू भोक लागिसक्यो।
अनि अब ट्याक्क एकजना दाइ आउनु बाँकी छ, त्यसपछि हाम्रो सन्तोष भाइ आज हामी स्विमिङ गर्नु जाँदैछौँ होइन?
ल्याइन
स्विमिङ गर्नु त आउँछ नि?
आउँछ।
ल गुड, बबाल आज स्विमिङ गरिन्छ, रमाइलो गरिन्छ, इन्जोय गरिन्छ। त्यसो भएको कारणले भिडियो अन्तिमसम्म हेर्नु होला। सन्तोष परियार भाइ बबाल आज स्विमिङ गर्नेछ नि। अनि ल हामी चाहिँ अब हाम्रो यात्रासम्म चाहिँ अगाडि बढ्दैछौँ है गाइस। ल अब हामी चाहिँ लाग्यो। अब कस्तो छ त आजको हाम्रो स्पेसल ठाउँ, जुन चाहिँ तपाईँहरूलाई पनि सरप्राइज हुनेछ होइन? त्यो ठाउँ तपाईँहरूले पहिल्यै देखिसक्नु भएको छ, त्यही पनि आज सन्तोष परियार भाइको लागि पनि नयाँ ठाउँ हुनेछ र हामी पनि इन्जोय रमाइलो गर्दै त्यहाँनिरको आज सम्पूर्ण वातावरण हाम्रो सन्तोष परियार भाइले के के एक्टिभिटिज गर्नुहुँदो रहेछ, कसरी त्यहाँनिर रमाउनु हुँदो रहेछ, त्यहाँको वातावरणसँग कसरी इन्जोय गर्न सिक्नुहुनेछ, सम्पूर्ण भिडियोमा हामी सप्रेसन गर्नेछौँ। भिडियो हेरेर साथ दिनुहोला भन्दै हामी यात्रा अगाडि बढिरहेछौँ। ल सन्तोष भाइ ठिक छ नि? सेउती पुल आइसक्यौँ। सेउती पुल तपाईँहरूले देखिरहनु भएको छ अगाडि हाम्रो धरान जाने सेउती। हामी चाहिँ त्यो बाटो धरान जाँदैनौँ, धरानदेखि यो सेउती पुलदेखि उता पानमारा जानेपट्टि हामी चाहिँ अगाडि बढ्छौँ। अब हाम्रो यात्रालाई पानमारा साइडबाट अगाडि बढ्छौँ। ल welcome to Panbari Dharan 6 प्रवेशद्वारमा चाहिँ हामी अगाडि जाँदैछौँ। तपाईँहरूले देखिरहनु भयो होला। यहाँदेखि हामी अब सर कन्टिन्यू हाम्रो यात्रातिर अगाडि बढ्छौँ। हेर्नु होला यी यस्तो इन्जोय भइरहेछ होइन, यी आनन्द। यस्तो ठाउँमा चाहिँ गर्मीले चाहिँ आज केटालाई पेलाउँछ होला। हेर्नु हेरी बारी पनि आइरहेछ यी सर पारै। यस्तो ठाउँ चाहिँ आज केटालाई यस्तो ठाउँमा चाहिँ इन्जोय। हेर्नु होला मासतिरको भ्यूहरू बबाल छ। वाह सर आह आज लाग्यो। ल है त गाइजहरू, डाइरेक्टली अब परतिर भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। अँधेरो अँधेरो देखिरहेको छ होला, यस्तो गर्दा चाहिँ उज्यालो देखिरहेको होला सायद। बबाल इन्जोय गर्ने है त। ल गाइज लाग्यो यता। सन्तोष भाइ कता लाग्यो? पौडी खेल्नु कता?
पौडी खेल्नु गाइस, पौडी खेल्नु।
पौडी खेल्नु लाग्यो है त। ल सर
नाङ्गै नाङ्गै गर्नु।
यसरी हामी जाँदैछौँ।
अब सन्तोषको त पेन्टी पनि छैन, के लाएर खेल्छ सन्तोष?
आया लाग्यो सर पारेर चाहिँ आज सन्तोष भाइलाई रिफ्रेस बनाउनका लागि केटो कतिको रिफ्रेस हुने हो आज? आनन्द लागिरहेछ कि छैन? छ, मजा आउँछ नि फेरि यस्तोमा होइन? अलिक बोलौँ न।
अब के मजा आउँछ भने
मजा आउँछ होइन? ल ठिक छ। केटोलाई पनि मजा आउँछ भन्दै यहाँ दुईजना यात्रालाई उयो गरिरहेछौँ हेर्नुलाई। सर बब्बाल भ्यू देखिरहेछ गाइस, हेर्नु त है बबाल, हेर त यहाँ बबाल छ है होइन?
ओ my God, हजुर
ल सर अब पानबारीको खोलामा त डुङ्की डुङ हान्ने हो कि स्विमिङ पुलमा न? खोला कि स्विमिङ पुलमा
मलाई स्विमिङमा मलाई दार्जिलिङ त म त स्विमिङ
नुहाउने कहाँ मजा आउँछ? स्विमिङ पुलमा। ल हाम्रो टिम यतातिर आउँदैछ हो। सर हाम्रो कक्लाट दाइ चाहिँ लास्टमा आउनुहुँदैछ। ल वाह, यतिको मौसम भयो भने त बवाल हुन्छ। कस्तो आनन्द फिल भइरहेछ गाइस, इन्जोय भइरहेछ यस्तोमा चाहिँ एकदम। किनभने यतिखेर चाहिँ घाम लागेको छैन, शीतल छ होइन, फेरि रोडको कन्डिसन पनि बबाल छ अनि मौसम पनि वाह। यस्तो भ्यू देख्दाखेरि त के भनौँ र हौ गाइस, रमाइलो नै रमाइलो हुन्छ नि। विदेश जाने कि नजाने?
अलिक पछि जानुपर्छ।
अलिक पछि जाने हो। केटो विदेश हो नि, रोमानिया जाने।
उसलाई त तुर्किस्तान पठाउनु।
ल यो बवाल छ है त। वाह इन्जोय। हेरौँ त यता पर ट्राफिक छैन पर। आज हामी चाहिँ यसरी विशेष हिँड्नुको उद्देश्य चाहिँ हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, किनभने सन्तोष परियार भाइ यतिखेर हामीसँगै छ। हाम्रो टिमले टेक केयर गरिरहेछौँ, कसरी टेक केयर गरिरहेछौँ सम्पूर्ण चिजहरू तपाईँहरूले टिकटक, युट्युब, फेसबुकदेखि निहालिरहनु भएको छ। त्यसो भएको कारणले तपाईँहरूले बुझिहाल्नुहुन्छ होला। सन्तोष परियार भाइको लगभग तपाईँहरूले उहाँको बिरामी बारे पनि तपाईँहरूलाई थाहा भइसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि पक्कै तपाईँहरूले बुझ्नुहुन्छ होला उसलाई रिफ्रेसमेन्ट कति आवश्यक छ, उसलाई बाहिरको एक्टिभिटिज कतिको आवश्यक छ भन्ने बारे तपाईँहरूले हामीले भन्नुभन्दा तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसो भएको कारणले उहाँलाई हामीले यसरी जस रमाइलो ठाउँमा उहाँको त्यो पुरानो चिजहरूलाई हटाउनुलाई र नयाँ भित्र उहाँको त्यो मेमोरीभित्रलाई चाहिँ नयाँ कुराहरूलाई चाहिँ त्यहाँनिर राख्नको लागि हामीले यसरी उहाँलाई यसरी नयाँ नयाँ ठाउँमा यसरी घुमाउने, एक्सर्साइज गराउनेदेखि लिएर सम्पूर्ण चिजहरू हामीले इन्क्रिज गर्दै डे बाई डे हामीले इन्क्रिज गर्दै अगाडि लगिरहेको छौँ। तपाईँहरूले पनि उहाँको सुधार पनि देखिरहनु भएको छ। ल ए सर, हामी चाहिँ अब विदेश जाँदैछौँ।
यताबाट गएको क्या?
ए यताबाट जानुभयो? वा आज यतादेखि यहाँ लोकेसन ट्याक्कै। ल हाम्रो यात्रा कन्टिन्यू अगाडि हामी बढिरहेछौँ, हेर्नु होला। जोस् यो त रोमानिया भन्दा खतरा छ, हेर्नु त है। यस्तो दामी दामी जग्गाहरू छ कि बबाल जग्गा छ नि त हौ है। वा यस्तो दामी भ्यू छ कि वा। गुराँसको फेदमुनि सम्झनाको छाया जहाँ गए किन मलाई तिम्रो मात्रै माया। ओ हो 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 लाइब्रेरीलाई लाइब्रेरीलाई। वाह यस्तो दामी यो रोमानियै जस्तो छ। यी डाल खोला पुल, ल डाले खोला पुल आइपुग्यो। यहाँ अगाडिदेखि अझै अगाडि छ अरे।
ए
हो ला पल्लोपट्टि पनि थियो खोला चाहिँ। हामी लोकेसन सोध्दै सोध्दै अगाडि बढ्दैछौँ, हेर्नु होला। यी रोमानियाको घरभन्दा खतरा छ यता त, यस्तो दामी दामी छ कि आहा। हेर्नुहोस् त, यस्तो ठाउँमा बस्नु त आनन्द हुने रहेछ हौ। हजुर इन्जोय के। वा यस्तो रोमानियामै आइपुग्यो हौ हामी त। हेर्नु त वा। अब यताको पनि सन्तोष भाइ यतै बसी घर बनाएर बस्ने। मन पर्यो मन पर्यो ठाउँ? मन पर्यो? खोइ त मन पर्यो अलिकति अरे।
मन पर्यो अलिअलि।
ल ए यो खोलादेखि मासतिर होला। ए यही खोलाको माथि पो हो कि के हो बनाएको? ए निकै पर रहेछ।
राइट।
लोकेसन हामी सोध्दै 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 हामी अगाडि बढिरहेछौँ। कुन बेला पुग्छ? ल गरेर हामी बढ्दैछौँ। छैन, जाउँ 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 अगाडि। ट्याक्क बिचमा राखेको छ अरे, यहाँ छैन। यो मितेरी चोक भयो, अगाडि जाउँ, यता होइन। हेर्नु बिचमा उयोहरू कन्टेनरहरू राखेको छ अरे नि त। कन्टेनर राखेको छ भनेपछि ल वा सन्तोष भाइले यस्तै खालको जग्गा खोजेको होइन? होइन कि खेत काम गर्ने कि गर्न? अनि सन्तोष भाइले खालि काम खोजिदिनु काम खोजिदिनु भन्छ, यता केटोलाई सुहाउँछ जस्तो छ। बाबा जग्गा त खतरा छ त हौ। यता चाहिँ म फर्स्ट टाइमै यहाँदेखि मासतिर हो।
अब चाहिँ आयो।
ल यो जग्गा आयो यहाँदेखि मासतिर। सर फाइनल्ली लोकेसनभित्र हामी आइपुग्यो। अब हामी 15 मिनटभित्रमा पुग्छौँ। ल ल यहाँदेखि मासतिर यता लोकेसन लेफ्ट टर्न अगाडि बढ। ल अब चाहिँ गाइस हेर त भित्रभित्र पनि गान्थ्यो, रोमानियाको भन्दा राम्रो गाउँ छ कि के हौ। ल यो पनि भिडियो गर्नु ल यहाँ म त्यहाँ यस्तो मजाले पक्रिनु है ठाउँमा। ल बोल्नु न। वा केराबारी छिरिसकेको पानमारी नै छ नि यहाँ चाहिँ। वा यस्तो बवाल ठाउँमा हामी प्रवेश गरिसकेको छ गाइस, हेर्नु होला। यस्तो दामी ठाउँ त लगभग लगभग गाह्रै छ। वा घरहरू पनि हेर त है। वा ए यस्तो के यहाँ भिडियो भइरहेछ, यसरी लडाउने होइन, तेर्सो बनाउने होइन फेरि सिधा। वा होइन यसो भन्छु रोडलाई देखाउने भनेको सर ल बवाल रमाइलो भइरहेछ एकदम। अब यहाँदेखि चाहिँ यतापट्टि होला, उकालो त होइन होला कि। एक्सक्युज मी, यहाँनिर पौडी खेल्ने ठाउँ कहाँ छ? अगाडि हो?
सिधा माथि हो।
बाटो चाहिँ यताबाट अलिक राम्रो छ होइन, यहाँबाट चाहिँ कच्ची छ झन् चाहिँ।
हजुर
स्विमिङ, त्यो स्विमिङ बनाएको छ नि।
स्विमिङ यहाँ माथि खोला गाडी हो,
खोलागाडी।
तर बाटो यो कच्ची कच्ची छ झन् चाहिँ।
यताबाट अप्ठ्यारो छ, यो बाटो पिच्चै पिच जानु भने
पछि चाहिँ गएर एउटा बाटो आउँछ यता मिलन चोक भन्ने छ कि, मिलन चोकदेखि उकालो छिर्नुपर्छ मुभुक।
हजुर
मिलन चोक पुगेपछि यता यता
कच्ची कस्तो यत्तिकै कच्ची कि योभन्दा बढी यत्तिकै हो भने त पुगिन्छ।
योभन्दा अलि रड्डी नै छ।
उतैबाट जाउँ न त।
अलिक माथि
यो चाहिँ उतो खोलासम्म मात्रै हो यो बाटो त, म हिँडेको नि त।
त्यसो नहल्लाउ न।
अलिकति पिच छ भयो भने ढिलो हुन्छ भन्नु खोजेको।
हो ल
ल हामी अब यताबाट पनि जाने रहेछ, यताबाट हामी अब अगाडि बढ्यौँ। अलिक मजाले पक्रो केटो, च्याप्प यसरी के यस्तो तरिकाले रे।
यसो उसले त हल्लाउँदो कुला गाडे जस्तो गर्नु दुइटै तिमीले खिच।
खोइ छोरा छोडिदेऊ, तोत्तोमा पक्र। ल हामी अगाडि बढिरहेछौँ गाइस, एकदम हेर्नु होला यस्तो बबाल तरिकाले हेर्नु त बबाल छैन त, फुल्ली इन्जोय भइरहेछ। यो हाम्रो सन्तोष भाइ पनि नाच्नु पो थाल्यो गाइस, यहाँ बाइकमा केटो नाच्दैछ, ए बबाल छ सर।
बवाल ठाउँ छ है गाइजहरू, तपाईँहरू पनि आउनु होला, मिस होला है हेर्नु त। वा कुन मन्दिरमा जान्छौ यात्री भन्छ कि चाहिँ हामी चाहिँ कुन यस्तो दामी लोकेसन ठाउँमा चाहिँ हामी नेचर प्राकृतिक भरिपूर्ण भएको ठाउँमा जाँदैछौँ। हेर्नु त माथितिर माथितिर डाँडा काँडाहरू यस्तो आनन्द छ हेर्नु होला। मितेरी मितेरी कि के भन, उतै अगाडि बारो
मिलन चोकबाट अगाडि
मिलन चोक अगाडि कुशल किराँती कल कमिङ।
मेरोमा त्यस्तै दाल चोक सोध्दै आउनु, त्यो त्यहाँबाट उँभोल सोध्दै आउनु।
काटियो। ल है ल ल है बबाल छ। अब फाइनल्ली हामी पुग्नु पुग्नु आँटिसक्यौँ, हात गलिसक्यो। यतापट्टि पनि क्यामेरै छ हातको गाइस हेर्नु होला है।
म उठाउँछु नि त।
छोरा छोरा खान्छ यस्तो बबाल छ। यतापट्टि भ्यूहरू वा ल हेर्नु त कुन मन्दिरमा जान्छौ यात्री। वा
कुशल किराँती फोन आइरहेछ।
होइन अहिले त बब्बाल रमाइलो छ हेर्नु त। गाउँहरू पनि के पनि खतरा खतरा गाउँहरू छ है। यस्तो चेन्ज गर्नु पर्यो भने यस्तो गर्नुपर्छ कि वा। ल बागे चोक आइपुग्यो है, बागे चोक है। ल बवाल छैन त गाइस होइन? काम गर्नुपर्छ फेरि। ल बाबा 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 उकालो छ है उकालो। ल ल यस्तो धानहरू हेर है ढकमक्क भइसक्यो। अब यतापट्टि हेर्नु होला, यतापट्टि चाहिँ दालहरू रहेछ, यता धान हेर्नु है। वाउ खतरै रमाइलो छ है, खतरै खतरै बबाल इन्जोय भइरहेछ। यस्तो दामी ठाउँमा हामी अगाडि बढिरहेको छौँ। फाइनली अब चाहिँ पुग्नै आँट्यो भन्नुपर्छ। हात गलिसक्यो, क्यामेरा कता पक्रौँ कता के गरौँ भन्ने कुरो। तर ल
तर यस्तो बाटो होइन त यार, फेरि आज
आज लोकेसन मिस भएको छ र
लाग्छ
छैन होला। I I बबाल
खोलाघारी भनेको त्यो खोला नै
खोला घारी यतै हो दिजु। ल धन्यवाद। गो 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 आइपुग्नु आँट्यो
खोलाघारी होइन त्यो त हाम्रो त
खोला घारी। अब कच्ची बाटो आयो गाइसहरू, कच्ची बाटो आयो, खोलाबारी गयो। कहाँदेखि कता जानुपर्ने हो थाहा छैन। हामी चाहिँ बढेको बढेको अगाडि छौँ, खोलाघारीतिर कुन बेले पुग्ने हो होइन गाइस हो। हामी अगाडि बढेको बढेको छौँ, गाइसहरू अगाडि पुरा कन्टिन्यू आइरहेछ होइन। यहाँको दिदीहरूले पनि अह गाइस हो भन्नुहुँदैछ। ए वा कुन मन्दिरमा जान्छौ गाइस हो। आइ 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 हिलो खोलाघारी आइपुग्यो। अब फेरि अब माथि
त्यही हो। अब एक घन्टा
खोलाई मात्र छ होला यहाँ खोलाघारी भनेको।
त यहाँ हामीलाई पनि फोकस गर्नु पर्यो नि, घरिघरि गाह्रो भयो। कतापट्टिबाट फोकस गर्नु, मेरो अनुहार कताबाट आउँछ। आइया यस्तो समस्या भइरहेछ होइन। यस्तो गरेर अगाडि बढिरहेछ हामी। खोलाघारीमा अब सोल्टिनी अगाडि बाटोमा लडिन्छ, मजाले हिँड्नुपर्छ, घोप्टेर हिँड्नु भयो उहाँ त साह्रो। यी ज्याटोबाट यता अगाडि बढ्नु। यही खोलाको पानी हो क्या, खोलाघारी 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 हेर्नु होला ल। हाम्रो चक्काहरू के हुँदैछ?
लागेन है,
वा अरिङ्गालहरू पाउँछ नै यता त,
पाउनु त पाउँछ।
यता त अरिङ्गाल भेटाइयो है अरिङ्गाल। आइया माउ मात्रै उठ्दै थियो।
हाम्रो
ल ल ल फाइनल्ली कता हो? ऊ माथि आइपुग्नु आँटो, उयहीँ माथि हो हजुर?
डेस्टिनेसन यो पनि होइन जस्तो लाग्यो, हिजोकै स्टाइलको जस्तो।
होइन, आज फाइनल आइपुग्यो। यहाँ त खोला घारी नै रहेछ, घारी नै घारी, खोलै खोला, पानी उम्रेको उम्रेको। आइया म त झैँ गएँ फेरि, एउटै मोबाइल हातमा त सक्यो फेरि। होइन त गाई सर, आइया अलिक अगाडि सर त भाइ
लडिहाल्यो देख्ने कोसिस गर्ने।
लडिहाल्यो भने त अब कता कताबाट क्यामेरा झर्नुपर्छ, झरेँ म।
झर्नुपर्छ दाजु।
ल
अन्त होइन
बडो बडो कुन मन्दिरमा खोलाघारी कहाँ छ?
माथि छ।
कति लाग्छ पुग्न थाहा छ?
मलाई थाहा छैन।
जाउँ स्विमिङ खेल्नु ल।
खोलाको बाटो नजाने,
कताको बाटो जानु त?
त्यस्तो बाटो जाने त्यता
ए
अनि स्विमिङ बनाएछ, अनि त्यहाँ होटल पनि छ न।
ल
सोमबार चाहिँ नजाने, सोमबार चाहिँ सफा गर्छ।
ए ल सोमबार सफा गर्छ छिटो न, गर्मीले पाक्यो।
ए हो, खै दुईजना आएन।
आउँछ उहाँ बिसाइरहेछ तल। गाह्रो भयो त। सोमबार चाहिँ सफा गर्छ रे गाइजहरू अहिले भने ल एउटा इन्फर्मेसन यहीँ हाल्यो, सोमबार चाहिँ तपाईँहरू खोलाघारी नआउनु। आइया सफा गर्छ सरसफाइ। बा यो खोलाघारीमा पानी बेसी रहेछ त्यो भएर तिनजनाले समस्या गरो। माङ्गेना चोक, मङ्गेना चोक छ त्यहाँनिर। आइया धन्यवाद भ्रमण गर्नुभएकोमा अरे। हामी तल्लो बाटो होइन अरे, मासतिर जानुपर्छ अरे है।
कहाँनिर नानी स्विमिङ?
खोलाघारी कता जानुपर्छ थाहा छ?
अँ
ए ल
कति टाढा अब?
अब ऊ त्यहाँ माथि एउटा छ त, त्यहाँ दोकान छ त एउटा, त्यहाँदेखि अलिक माथि
अनि उता चाहिँ कहाँ जान्छ झोलुङ्गे पुलबाट?
ए
स्विमिङ पुल खोलाघारी
ओ स्विमिङ पुल खोलाघारी, ऊ त्यो एउटा मर्नु आँटोमा पौडी खेल्दैछ। ए ल ल फाइनल्ली हामी लोकेसनमा आइयो। के कसो सन्तोष भाइ?
हजुर हो त।
ल यही खोलामा रहेछ पानी। खोलै खोलाको संसारमा पौडी खेल्ने हो आज। फोकस है, फोकस फोकस गरौँ।
पाइला पाइलामा
वान मिस्टेक फेरि ओभर हुन्छ नि गेममा। आइया पाइला पाइलामा कट्यो।
कट्नु त गर्छु।
बाटोहरू अप्ठ्यारो छन्, पाइला पाइलामा
बाटोहरू पाइला पाइलामा हामीलाई समस्या परिरहेछ। ल ल आइपुगेकै होला अब। खोलाघारी कता हो? के घाँटी चाहिँ आइपुग्दा हुन्छ भनेर।
खाजा खाइरहेको छ त्यसो।
ल अब यहीँ त होइन होला, ऊ माछा मार्दैछ तर यहाँ त होइन, यो त होइन नि त।
यही होला नुहाउनु।
खोलाघारीको मेन ठाउँ त कता हो भाइ?
स्विमिङ चाहिँ
पौडी खेल्ने ठाउँ कता हो? हजुर ल यात्रा अझै माथि रहेछ लु।
माछा पनि मार्दैछ नि, आइपुग्यो अब होइन।
ल फेरि यात्रा अगाडि बढौँ। ल यहाँदेखि हाम्रो यात्रा अब टोलीहरू आउँदैछ, जाउन आउँछ हौ, हामी चाहिँ दिँदै गरौँ न।
टोली आयो कि आएन? होइन, पर्छ।
ल है गाइस, हामी फाइनल्ली अबको 2 मिनटभित्र पुग्छौँ भन्ने सक्यो।
पाइला पाइलामा
मनोकामना ब्युटी फार्म तर यो चाहिँ है गाइस। ल केरा घारी चाहिँ रहेछ खासमा, यो खोला घारी भन्दो रहेछ।
कोला घारी भनेको होला होइन,
खोला हौ, खोला घारी त होइन
कोला भनेको त आइपुग्यो चाहिँ
केरै केरा छ तर
पछि कोलाको रस पनि पाइन्छ होला यता।
खोलै मात्र छ झाङ्गा नि।
लो यहाँ दुईजना उत्रिनु त, उत्रिनु त।
ल उत्र्यो।
बुझ्छ नि कुरा।
ल ल है
हुन्छ।
अलि माथि गएर खिच है मेरो।
अफ गरिदिउँ भन्न बोक न, कस्तो मलाई बोकाउँदैछ केटाले यार, केटो त यार।
के भन्छ?
ल आउनु, घुम्न घुम्नु हुन्छ यहाँ।
ल ल रमाइलो भयो।
हजुर
ल हामी कहाँ चाहिँ मैले अरे कोलाघारी कि खोलाघारी अरे?
अब कोलाघारी।
पाइला पाइलामा। ल ल अफ गरिदिएँ ल। ल हामी चाहिँ अगाडि बढिरहेछौँ। अब धेरै बाइकमा चढ हिँड्नु पनि पर्छ नि त नि, स्वास्थ्यले राम्रो हो कि होइन?
हजुर हिँड्नुपर्छ यस्तो हजुर बाइकलाई तान्न गाह्रो हुन्छ कि।
बाइकलाई तान्नु यत्रो ज्यान कति केजी छ भन त सन्तोष भाइ, कति केजी छ त?
35 केजी।
है डाँटो धेर होला है, 50-55 होला।
55 जति, 55 जति छ।
ए ल एकदम। ल हामी जाउँ ल। ए गफ गर्दै हामी जाने ट्याक्क पारेर यस्तो के अहिले के टिपेर खानु अरे?
ए भाइ टिपेर खानु न। ल्याएको त
भेगुते पनि खानु मिल्छ त, पा पो खाने हो त।
पाएको खाएको छैन, पाएको पनि त मिठो हुन्छ।
पा खाएको छ
पहिला प्रदीप बन्दी भन्छ हामी हिँडेर पहिला गाउँमा हिँड्थ्यौँ होइन।
गाउँमा कता बाक्सिलामा?
हजुर एकदम पा मिठो
कसरी पक्रिनुपर्छ, कस्तो ठाउँमा हुन्छ पा?
मिठो हुन्छ।
ढुङ्गाको चेपतिर हुन्छ होइन?
हजुर
आइया खोइ त कता हो,
खै खोल्छ।
खोइ कता? नयाँ नौलो मान्छे यता होला हौ, यता सँगै जाने कि यता हेर्दै गरौँ न कता रहेछ बाटो, कता रहेछ त खोला, हेरौँ। हो कि होइन भन त? यसो हेर्दा यता हिँडिरहेछ, यतै रहेछ, हो कि होइन? ल हामी चाहिँ यतिखेर कोलाघारी कि खोलाघारीमा स्विमिङ गर्न आएको, खोलाघारी गएको। अह बवाल छ त, बवाल छ है। वा मन पर्यो यो, मलाई यहीँ जम हान्नु मन लागिसक्यो त, भाइलाई छैन है?
मन पर्यो।
कस्तो दामी सफा पानी पनि छ के। ल ल हेर्नुहोस् है, यस्तै बवाल छ। वा ल वा कस्तो चिसो पानी। आऊ त कान्छा। वा पानी छुवा त कस्तो छ?
पानी एकदम राम्रो छ, एकदम राम्रो।
ल अब भाइ यहाँनिर पानी मुख धुँदैछ है। कस्तो छ पानी?
एकदम राम्रो।
राम्रो छ?
एकदम।
चिसो छ कि छैन? वा ल सन्तोष भाइ खोलाघारीको पानीले वा ल खोइ हिरो भयो त। यता हेर त, त्यता होइन नि त, यता जाने हो नि त हामी। ल केटो त मुखसुख धोएर हिँड त, पर जाने होइन क्या, यतै बस्ने हो। ल ल है दर्शक महानुभावहरू, हामी इन्जोय गरिरहेछौँ आज भाइलाई यहाँ खोलाघारीमा फ्रेस बनाउनको लागि हामी आइसक्यौँ। बाँकी अब होइन, बाँकी एपिसोड अब नेक्स्टमा है त। ल